र लक्ष्मीधर काफ्ले इत्यादि यहाँ दर्जनौं होइन, सैकडौं होइन, हजारौं पण्डितहरू छन्। यसै तनहुँ जिल्लामा, व्यासजीका यसै जिल्लामा पनि, तनहुँमा पनि हजारौं पण्डितहरू छन्। ती पण्डितहरू उदर निमित्तम बहुकृत वेशा, केवल पेट पाल्नलाई मात्र तत्पर छन्। आफ्नो पेट त कुत्ता बिल्ला सबैले पालेको छ। पण्डित पेट पाल्न होइन, धर्म पाल्नलाई, धर्म पाल्नका लागि आएका व्यासजीका जन्मभूमि तनहुँका अरू जिल्लाका पनि सबै ठाउँका विद्वान पण्डितहरूले, ज्ञानी ध्यानी धर्माचार्यहरूले केवल आफ्ना पेटको पालन गर्ने मात्र धन्दा नगरिकन धर्म पाल्ने धन्दा पनि गर्नुपर्छ। दायित्व छ। समाजका धर्माचार्य, समाजका धर्मगुरु, समाजका पुरोहित, समाजका अगुवा भएपछि नेता यस्य बृहस्पति ही 33 कोटी देवताहरूका इन्द्रका नेता बृहस्पति जसरी स्वर्गको प्रतिपालन गर्न, राक्षसहरू दमन गरेर स्वर्गको सुरक्षा गर्न जसरी तत्पर हुन्छन्, त्यसै गरी यो समाजमा अधर्म आएको अधर्मलाई झाडु लगाएर सफा गरेर बाहिर पठाएर धर्मको रक्षा गर्ने काममा पण्डितहरूले मन्दिर गरे। एक पिण्डित भएर, पण्डितहरू पिण्डित भएर एक पिण्ड बनेर एक मञ्चमा आउनु पर्यो। पण्डितहरू ज्ञानी परावरज्ञ धर्म विदित वेदितव्य अधिगत याता पक्ष पण्डितहरूले पनि यदि संगठन गरेनन्, भेदेश निर्णाम मैत्रीकरणमुत्तमम भन्छन्, त्यो हुन सकेन भने अरू कसले गर्ने? जेठा मामाको भाङ्राको धोती छ भने कान्छा मामाको के को धोती हुन्छ? त्यस कारणले यो चाल अलिकति बिग्रियो। पण्डितहरूले पेटका निमित्त मात्र प्रवृत्त हुने, दुई खुट्टा चलाउने होइन, दुई हात चलाउने होइन, धर्म पाल्नका निमित्त पनि दुई हात मध्ये एउटा हात चलाइदिने, दुई खुट्टामा एउटा खुट्टा चलाइदिने, दुई आँखामा एउटा आँखाले हेरिदिने, कर्के आँखाले हेरिदिने, दुई कानमा एउटा कान थापिदिने कमसे कम गर्नुपर्छ। नत्र अरू सर्वसाधारण जन्तु सिवाय पण्डितको केही अस्तित्व हुँदैन। त्यस कारणले जुन बेला यहाँ धर्म लोप हुन आँटेको थियो, वेदको लोप हुन आँटेको थियो, त्यो बेलामा भगवान बादरायण वेदव्यासले जन्म लिएर वेदको उद्धार गरेको समय, वेदको उद्धार गरेको यो जिल्लामा आज पण्डितहरू सबै आफ्ना आफ्ना पेटका लागि मात्र यताउता दौडिरहने र धर्मको रक्षा गर्ने काममा यहाँ संस्कृत पाठशाला एउटा छैन। दमौली भरिमा अथवा तनहुँ भरिमा राम्रो नामी जहाँ संस्कृतिको रक्षा गर्ने संस्कृतको पठन पाठन हो, वेदव्यासका साहित्यको जहाँ पठन पाठन हो, त्यस्तो एउटा पाठशाला पनि छैन, विद्यालय छैन। विश्वविद्यालय हुनुपर्ने ठाउँमा, जस ठाउँमा विश्वविद्यालय हुने योग्यता छ, दमौलीमा हिन्दू राष्ट्र नेपालको विश्वभरिका हिन्दूहरूको संस्कृति अध्ययन गर्ने विश्वविद्यालय हुन सक्छ, त्यस ठाउँमा आज एउटा पाठशालासम्म।